के भयो भने बा?
ठ्याक्क ठोकिन्छ हाडमै भने।
दुख्यो?
हाड्याङ हड्याङ भयो, अनि यसो ट्याक्क ठोक्दा यो यसमा लाग्यो अनि।
अनि के मुभ लगाइदिनु भने ठिक हुन्छ त्यसले?
यहाँ घुँडो।
घुँडोमा? घुँडोमा लाउने कि डुवालोमा? कहाँ लाउने?
घुँडो यहाँ।
ल।
घुँडो यो पछाडि।
अनि यो खोल्नु पऱ्यो नि त बा, अनि त्यसो हुन्छ त।
यो हुन्छ फेरि पछि किन खोल्नु, खोइस लाउनु सकिएन भने मर्ने बेला।
घुँडोमा मात्र लाउने? घुँडोमा मात्र लाउने?
के खानु त, कहाँ दुखेको घुँडो।
ए, घुँडो मात्र दुख्या भएको? घुँडो मात्र दुख्या? हिजो पनि लगाइदियो हो त, हिजो लगाएर सन्चो भएको थियो? हिजो लगाउँदा सन्चो, फेरि आज सन्चो भएन है?
From the start, you were first. He loves you at your worst. He'll do anything.
लाउने?
A father, he shows you what love is. Saw your dreams before you did. He'll give everything. Like your heavenly Father, I see God in my Father's eyes.
हातमा पनि दुखिरहेको छ बा?
I see
कि पुरै तेल लगाइदिनु बालाई?
Our Father's like the
हँ?
खोल्न लाइन आयो लाग्यो।
तेल भोलि लाउने?
He loves you. A father's like the Father when he carries you
यो त हो। कसरी दुखेको होला?
यो त खोल्नै पर्छ भाइ, यो त खोल्दैन नि त, सहिलो हुन्छ। अनि त्यो पछाडिसम्म लाउनु पऱ्यो। यो खोल्यो भने चाहिँ पछाडिसम्म लाउनु हुन्छ। यसलाई खोल्दैन नि त। फर्कायो भने खोलिदिनु पुरै।
फर्काएर खोल्ने अनि।
फर्काएर खोल्ने ल।
बाटो मर्ने।
Strong hand is your guide. His strength by your
यहाँ बस्ने।
He'll give anything.
यो नखोल्ने यो? हँ? म यहाँ पछाडिसम्म लगाइदिन्छु नि त, पछाडिसम्म लगाइदिउँ कि भने नखोल्नु।
पछाडि लाउँदा राम्रै लाग्यो।
यहाँ हो। त्यो अर्को तेलले पनि ठिक हुन्छ भने त। यो नसा अब बुढो हुँदै गएपछि नसा सुक्दै गयो नि त भा, नसा सुक्दै गयो क्या है।
नसा के हुन्छ, नदुखेर भइहाल्ने होइन। मासु पो बेच्न लाग्ने होइन मासु त
तपाईँको मासु कसले किन्छ र भा, बेच्न लग्यो नि?
किन्दैन मान्छे।
मासु कसले किन्छ भा, मान्छे हो मासु।
नदुख्यो हुन्छ मासु त किन।
उतापट्टि यो धेरै बेर, यसले धेरै बेर मालिस गर्नु नि हुँदैन नि भाइ यसले। यसले त चराउँछ फेरि, पोल्छ क्या।
कहिले केही पनि होइन। कहिले अनेकतिर हुन्छ जस्तो।
भयो।
ए।
पातामा पनि लगाइदिन्छु नि त होइन?
कुन चिसो हुन्छ है?
अनि चिसो आउँछ अनि सन्चो हुन्छ नि त भा। घाँटी दुखेको रहेछ भा, घाँटीमा पछाडि ठाउँ। ल, सेट्टै लगाइदिउँ भालाई।
अब भयो।
यहाँ छातीमा दुखेको छैन यस्तोमा?
छाती छैन।
ल। अब के हो त?
के नाच्ने?
किन बा नाच्न आउँछ र?
नाच्न सकेको छ, नाच्ने है।
ए बा नाचे कहिले देखाएन हामीले, हँ? तपाईँ नाचे हामीले त कहिले पनि देखेनौँ त हौ।
सक्दिनँ अनि।
एउटा तपाईँ कहिले तपाईँ नाचेको छैन होला, देखेको छैन हामी नाचे।
गीत गाउँथे, नाच्ने अनि गर्ने, ठुलो बन्ने अनि
गीत गाउनुहुन्थ्यो?
गाउँथेँ त नि।
एउटा गीत गाइदिनु नि त।
गीत गाउनु पनि साथी मरिहाल्यो।
गीत गाउने साथी को थियो बा?
हरि दाइ।
हरि दाइ गीत गाउँथे?
गाउनु। त्यो दिन हरि हामी उताबाट आइथिएँ दाउरा मजदुर दाउरा बोक्नु जाने गइसकेको थिएँ होइन, यहाँ पिछलका। त्यहाँ गीत बन्द, त्यसमा एक घन्टा गीत बन्द गरेर बित्तिकै भन्नु त कस्तो के छ नि त। अनि म अफिस जानै बेर भयो। जाने होइन, अब के जाने? अनि जानकाल देवी कहाँ गएँ भोलि। ए के शराब अहिले शराब छन् मात्रै मरा हो तिमीहरू यहाँ खाऊ न, अनिखेर यहाँ लाठा लिएर आउँछन्। म कराउँछु बुढो यता म आउँछ अनिखेर जाऊ ल भन्छ कि। साँच्चै हो क्या दाजु?
अनि तपाईँले त के गीत गायो? गीत आउँछ त के गीत गाए?
के के गाउँथेँ त्यो? अनिखेर यसो हाँडी ल्याएछन्। ल बुढी, भात पकाउन खाँचे भने झिङ्का झिङ्का राखेर रहेछ ल बाहिर ल्याएर हाँडी। ल बसेर भात। फेरि अघि चाहिँ सानीको छोरी थिए, भात पकाएको एउटा कष्ट भात पकाएको छ एउटा। अनि बा किन मामाहरूलाई यो दिने हो हुँदैन। म त्यो फेरि फर्केर आइहाल्छ नि, मर खाउँछ नदेऊ त्यो। हामीले अलिक खाने घिउ हालेको भयो नि त्यो भएन। तत्तै आमा सर अलिकति खाइन्छ क्या त्यो त।
केलाई?
त्यो जुस।
जुस खाएपछि के भयो?
यो त जम्मै भयो।
अनि त्यो नसा नसामा दौड्यो भने त्यो भएर बालो पानी पुगेन भने त्यही भएर पानी अलिक बढी खानु पऱ्यो भने क्या।
कति खै त्यो पानी चाहिँ त्यो एक थोसो ल्याएर राखिदियो, खाइसकेँ।
हो, अब एक दिन मात्र खाएर हो नि त, सधैँ खानुभयो त पानीले।
मिल्नै
तपाईँको अब त्यो नसा नसा सबै सुकाएको त्यही भएर अब त्यो जुस खाएपछि देख्नुभयो त सबै नसाभित्र छिरा थाहा पाउनु पऱ्यो। सबै नसाभित्र गएको थाहा पाउनु भयो त्यो जुस। अब त्यही त, अब त्यो कम भएको छ पानी। त्यही भएर हो। ल, ठिकै छ त, अब एकछिन आराम गर्नु, एकछिन आराम गर्नु त ठिक हुन्छ, ठिक हुन्छ। यहीँ सुत्नु, यहीँ नै। अब त्यो भित्र ओछ्यानमा सुतेर त्यो ओछ्यानले तान्छ क्या बा, होइन? यहाँ आनन्दले चाहिँ खुट्टा पसारेर यहाँ सुत्नु। हामी पनि यहाँ हुन्छ, म त्यहाँ ट्याक्क लाएर यहाँ गीत लगाइदिन्छु बा, बुझ्नुभयो? कुन पुरानो गीत सुन्ने? कसको? मोहम्मद रफीको लगाइदिउँ कि कसको लगाइदिउँ? कसको? दिलीप कुमार त गीत गाउने मान्छे होइन नि, ऊ त फिल्ममा खेल्या भयो, गीत गाउने त मोहम्मद रफी।
दिलीप कुमारले गाउँछ।
दिलीप कुमारले कहाँ गाउँछ बा? किशोर कुमारले गाउँछ।
नयाँ दौर।
नयाँ दौरमा त ऊ हिरो हो नि त।
हिरो थियो होइन, गाउनु अलिक
गीत त अब मन्ना डेहरूले यिनीहरूले गाएको होला। सुन्ने त बा एकछिन गीत।
अशोक कुमारले गाउँथ्यो क्यारे।
अशोक कुमारले एउटा दुइटा गाएको छ, किशोर कुमारले। अशोक कुमारको भाइ हो नि गाउने। ल, म लगाइदिन्छु एकछिन गीत है।
त्यो बुढो नि।
सबै मरिसक्यो बा, दिलीप कुमार खै मऱ्यो कि के हो, बाँचे थाहा छैन।
मन्ना डेको
ल, म गीत लगाइदिन्छु बालाई। ल, मोहम्मद रफी भयो भने बालाई गीत लगाइदिन्छु।
कुन रफी होइन त।
अनि सबै फालिदिन्छु, अनि रिमोटको त बालाई। ल बा, अब यसै गरी सुत्नु अनि गीत हेरेर बस्नु त है त बा।